सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि उपयोगी। शिक्षक सेवा आयोग, लोक सेवा आयोग, प्राविधिकतर्फ, सार्वजनिक संस्थानतर्फ सम्पूर्णका लागि उपयोगी हुने, एकचोटि पढे 5 वर्षसम्म ढुक्क हुने यो सोह्रौँ योजनाको हामीले आज विस्तृत रूपमा लिएर आएका छौँ। सम्पूर्ण विस्तृत रूपमा हामी आज त्यसको PDF नै हामी अध्ययन गर्छौँ। यो भित्र के के पढ्नुपर्छ, यसका सोच, लक्ष्य, उद्देश्य, रणनीतिहरू के के छन्, यसका लक्ष्यहरू विशेष गरी हामी हेर्छौँ हैन, के के चाहिँ यसभित्र पढ्नुपर्छ भन्ने कुराहरू हामीले आज विस्तृत रूपमा अध्ययन गर्नेछौँ। भिडियो थोरै लामो हुनसक्छ, कृपया अन्तिमसम्म रहनुहोला। नमस्ते, म धिरेन्द्र गिरी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला। आज हामी सुरु गर्छौँ ढिला नगरी सोह्रौ योजना। हामी सुरुदेखि नै हेर्दै जानेछौँ। यो सोह्रौ योजना कहिले प्रकाशन भएको त्यसलाई हामीले पहिले हेर्छौँ। राष्ट्रिय योजना आयोगबाट प्रकाशक नेपाल सरकार, राष्ट्रिय योजना आयोग, सिंहदरबार काठमाडौँ, प्रकाशन मिति 2081 जेठ 1 गते छ है। यहाँ स्क्रिनमा देखिसक्नुभयो होला। हामी अब यो थोरै मन्तव्य पनि हेर्छौँ है। मन्तव्य हामी सबै यो पढ्नु पर्दैन, थोरै बुझ्ने मात्रै गरौँ। मन्तव्यमा के छ भने देशको आर्थिक, सामाजिक तथा पर्यावरणीय विकासलाई मार्गदर्शन गर्ने गरी सोह्रौ योजना समयमा नै तर्जुमा गरिएको छ। किन तर्जुमा गरिएको छ? हामीले यो योजनाहरू पढ्छौँ, योजना के हो, योजना के का लागि जस्ता विषयहरूको लागि यो अलिकति महत्त्वपूर्ण हुनसक्छ। यो सरसर्ती मात्रै पढ्नु होला, यो के बुझ्नु होला है। देशको आर्थिक, सामाजिक तथा पर्यावरणीय विकासको लागि मार्गदर्शन गर्ने के त सोह्रौ योजना समयमा नै तर्जुमा गरिएको छ भनेर प्रधानमन्त्रीको मन्तव्य छ। हामी धेरै यसमा टाइम खेर नपाइहालौँ। अब अर्को हेर्नुहोस्, डाक्टर मिनबहादुर श्रेष्ठ उपाध्यक्षको पनि यो मन्तव्य छ। यसमा पनि बरु यो थोरै काम लाग्न सक्छ, अध्ययन गर्नु होला। हेर्नु के भनेछ नि, नेपालले योजनाबद्ध विकासको अभ्यास सुरु गरे करिब 7 दशक भएको छ। कति त? 7 दशक। यसबिचमा 10वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना तर्जुमा भई कार्यान्वयन भएका छन्। यो मल्टिपल चोइस क्वेसनहरूको लागि एक मार्कको लागि महत्त्वपूर्ण हुन सक्छ। यसो के भन्छ भने अहिलेसम्म हाम्रो 15वटा त कार्यान्वयन भइसकेका छन्, अहिले 16 छन् होइन। त्यसमध्ये पनि 10वटा चाहिँ पञ्चवर्षीय योजना थिए र 5वटा चाहिँ त्रिवर्षीय योजना थिए, जुन तर्जुमा भएर कार्यान्वयन पनि भइसकेका छन्। दीर्घकालीन सोच 21 अनुसार समृद्ध नेपाल सुखी नेपालीको आधार तयार गर्ने योजनाको रूपमा 15 योजनाको कार्यान्वयन अवधि यसै आर्थिक वर्ष 2080-81 समाप्त हुन भएकोले आर्थिक वर्ष 2081-82 देखि कति त 85-86 सम्म कार्यान्वयन गर्ने गरी सोह्रौ योजना तर्जुमा गरिएको छ। यस योजनाले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने सोच राखेको छ। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, पार्ट 1मा, यो पार्ट 2 छ। यो सोह्रौ योजना पढे पछाडि यसको सोच के छ, लक्ष्य के छ चाहिँ यादै गर्नुपर्छ। सोचमा पनि सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने कुरा छोड्नुहुन्न मैले भनेको थिएँ। र यो अब 2081-82 देखि 85-86 सम्म कार्यान्वयनमा रहने कुरा पनि सर्वविदितै छ। अब हामी अगाडि हेर्छौँ। यो अरू अध्ययन गर्नु पर्दैन, मैले के के अध्ययन गर्नुपर्ने छ भन्ने कुरा मात्रै यहाँ राखेको छु। ल, अब हामी यो परिच्छेद 1 को आज हामी पूर्ण रूपमा सकाउँछौँ। ल, यसको हेर्नुहोस् पृष्ठभूमि। नेपालले योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अब यसमा अन्य कुराहरू पनि छ, यो पनि हेर्नु होला। मैले चाहिँ यसमा ठ्याक्कै यसको योजनाबद्ध विकास प्रयासको संक्षिप्त समीक्षाको बारेमा हामी मात्रै अध्ययन गर्छौँ, जुन महत्त्वपूर्ण पनि हुन्छ होइन, हरेक परीक्षामा सोधिबसेको हुन्छ। विक्रम संवत 2013 सालमा योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न संस्थागत संरचनाको रूपमा प्रधानमन्त्री कसको त प्रधानमन्त्रीको अध्यक्षतामा गठित योजना आयोगले प्रथम पञ्चवर्षीय योजना 2013-14 देखि 17-18 जारी गरी कार्यान्वयनमा ल्याएसँगै नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। नेपालमा योजनाबद्ध विकासको थालनी कहिले भएको र प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्मको थियो त भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। त्यसपछि विक्रम संवत 2017 देखि 2046 सम्म मुलुकमा कायम रहेको पञ्चायती शासनकालमा दोस्रोदेखि सातौँ आवधिक योजना तर्जुमा गरी कार्यान्वयन भयो।
पञ्चायती शासनकालमै के छ, दोस्रोदेखि सातौँसम्म पञ्चायती शासनकालमै तर्जुमा गरी कार्यान्वयन भएको थियो। र विक्रम सम्वत 2046मा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भएपछि सङ्घीय स्वरूपको शासकीय व्यवस्था स्थापना हुनु अघिसम्म आठौँ योजना 2049-50देखि 53-54देखि तेह्रौँ योजना 2077-71देखि 70-71देखि 72-73सम्म तर्जुमा भई गरी कार्यान्वयन गरिएको थियो। अब यसरी हेरौँ, विक्रम सम्वत 2072मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालको संविधान जारी भए पश्चात 14 योजना 2073-74 75-76 हामीलाई सबैलाई थाहा छँदैछ होइन, त्रिवर्षीय योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो। नयाँ संविधान अनुरूप सबै स्थानीय तह, सङ्घ तथा प्रदेशको निर्वाचनबाट नयाँ निर्वाचित सरकार स्थापना भएसँगै राष्ट्रिय रूपमा 15 योजना र सबै प्रदेशहरूमा आफ्नो प्रथम प्रादेशिक योजना तर्जुमा गरी कार्यान्वयनमा रहेका छन्। स्थानीय तहहरूले पनि आफ्ना आवधिक योजना बनाई कार्यान्वयन गरिरहेका छन्। हामी सबैलाई थाहा छ यो 2072 सालपछिको होइन, सङ्घीय स्वरूपको गणतन्त्रात्मक व्यवस्थापछि यो 14 योजना आयो। 14 पछि 15 योजनासँगै प्रदेशहरूले पनि प्रथम प्रादेशिक योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएको सर्वविदितै छ है, हामी सबैलाई थाहा छ, अध्ययन गरेका छौँ हामीले। आर्थिक वर्ष 2018-19, 47-48 र 48-49 गरी तीनवटा आर्थिक वर्ष आवधिक योजना कार्यान्वयनका दृष्टिले योजनाविहीन वर्षको रूपमा रह्यो। हामीले पढ्छौँ नि प्लान होलिडे। प्लान होलिडे भनेको के हो? यही हो, आर्थिक वर्ष आवधिक योजना कार्यान्वयनका दृष्टिले योजनाविहीन भएको चाहिँ हामी चाहिँ प्लान होलिडे भन्छौँ। त्यो कहिले कहिले भनेर सोधेको पनि छ होइन, 2018-19, 47-48 र 48-49, यो हेर्नु होला है। दोस्रो र 11औँदेखि 14सम्मका पाँचवटा योजनाहरू त्रिवर्षीय, दोस्रो 11औँदेखि 14सम्मका पाँचवटा योजनाहरू त्रिवर्षीय, कहिले कहिले पहिलो पञ्चवर्षीय, दोस्रो त्रिवर्षीय है योजना, त्यसपछि 11औँ, 12औँ, 13औँ, 14औँ गरेर जम्मा पाँचवटा योजनाहरू त्रिवर्षीय छन्। कुन कुन भनेर सोधिहाल्यो भने पनि त्यो हेर्नु होला। अन्य 10वटा योजनाहरू पञ्चवर्षीय योजनाको रूपमा तर्जुमा गरेका छन् भने अहिले यो सोह्रौँ पनि थाहा छ पञ्चवर्षीय योजना नै हुन् है। अब यो सम्पूर्ण योजनाहरूको थोरै थोरै यहाँ जानकारी दिएको छ, हेरौँ है। पहिलो योजना 2013-14 देखि 17-18 हो नि पहिलो पञ्चवर्षीय योजना। पहिलो योजनाले उत्पादनको वृद्धि तथा कामको प्रवर्धनका लागि आर्थिक वृद्धि र सामाजिक विकासको ध्येयलाई आत्मसात गर्दै तथ्याङ्क प्रणालीको विकास, आम जनताको जीवनस्तर सुधार गर्न, उपलब्ध स्रोत साधनहरूको उच्चतम सदुपयोग गर्ने रणनीति लिएको थियो। यस योजनाले सामाजिक सेवा, आर्थिक विकासका लागि आवश्यक कृषि, सडक, बिजुली जस्ता आधारभूत पूर्वाधारको जग निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको थियो। पहिलो योजनाले केमा बढी केन्द्रित थियो त भनेर सोधिहाल्यो नि, आर्थिक वृद्धि र सामाजिक विकास है, यो सोधिबस्छ। पहिलो योजनाले केमा केन्द्रित थियो पहिलो योजना भन्ने कुरा आर्थिक वृद्धि र सामाजिक विकासको ध्येयमा केन्द्रित थियो भनेर हामीले जवाब दिनुपर्ने हुन्छ। दोस्रो योजना यो भनिहाले अघि नै हामीले त्रिवर्षीय योजना हो होइन। दोस्रो योजनाले दीर्घकालीन योजनाको लागि आधार निर्माण गर्ने, आर्थिक विकास, रोजगारी वृद्धि, न्यायोचित सामाजिक व्यवस्थालाई मुख्य उद्देश्यको रूपमा अङ्गीकार गरेको थियो। भने मैले यहाँ पनि भने के के छ यसले आर्थिक विकासलाई, रोजगारी वृद्धिलाई, न्यायोचित सामाजिक व्यवस्थालाई। यसले के केलाई अर्को प्राथमिकता राखेको थियो? कृषि, औद्योगिक विकास, सामाजिक सेवाको सुव्यवस्था गर्ने कार्यक्रमलाई प्राथमिकताको रूपमा राखेको थियो है। यो सम्पूर्ण योजनाहरूको छोटकरीमा लेख्नुहोस् भनेपछि हामीले यो सम्पूर्ण योजनाले सर लेखेर थोरै थोरै यसको मुख्य उद्देश्य र प्राथमिकताको क्षेत्र चाहिँ लेख्नुपर्छ है। त्यसै मैले यसको अलिकति टाइम लिएको छु। यो हजुरले जानकार हुनुहुन्छ भने कृपया भिडियो अगाडि बढाउन सक्नुहुन्छ। अगाडि हामी लक्ष्यहरूको अध्ययन गर्छौँ होइन, यो चाहिँ मैले सर मात्रै भनिरहेको छु। तेस्रो योजना 2022-23 देखि 2026-27। तेस्रो योजनाले न्यायपूर्ण सामाजिक व्यवस्थाको स्थापना र संरक्षणद्वारा जनकल्याणको अभिवृद्धि गर्ने मुख्य उद्देश्यसहित खाद्यान्न उत्पादन र वैदेशिक व्यापारमा वृद्धि, औद्योगिक विकास तथा सामाजिक विभेद र असमानताको निराकरण जस्ता उद्देश्यहरू लिएको थियो है। यसलाई हेरौँ, प्राथमिकता के केलाई राखेको थियो त्यसले पनि कृषिमा यातायात व्यवस्थापन, उद्योग र विद्युत शक्तिको विकासलाई, यहाँ के थप्यो त विद्युत शक्तिको विकासलाई प्राथमिकतामा राखेको थियो। कसले त? तेस्रो योजनाले। चौथो योजना हेर्नुहोस्, चौथो योजनाले उत्पादन वृद्धि गर्ने है। यातायात, सञ्चार, विद्युत जस्ता विकासका आधार तय गर्ने, यहाँ पनि त्यही उत्पादन वृद्धि गर्ने, यातायात, सञ्चार, विद्युत जस्ता विषयहरूलाई प्राथमिकतामा राखेको थियो। र यो चौथो योजनामा अर्को फरक के भयो भने यस अवधिमा सन्तुलित विकास र राष्ट्रिय शिक्षा पद्धतिको सुरुवात भएको थियो है। सन्तुलित विकास कुन योजनादेखि त? चौथो योजनादेखि। अब पाँचौँ योजनामा हामीले हेर्छौँ 2032-33 देखि 36-37। पाँचौँ योजना उत्पादनमा वृद्धि, श्रम शक्तिको अधिकतम उपयोग र क्षेत्रीय सन्तुलन मूलभूत उद्देश्य रहेको थियो। मूलभूत उद्देश्य के त? श्रम शक्तिको अधिकतम उपयोग है, क्षेत्रीय सन्तुलन पनि यो मूलभूत उद्देश्य रहेको थियो। यसो प्राथमिकताको क्षेत्र के के हेर्नु चाहिँ उत्पादनमा वृद्धि, लगानीमा वृद्धि गर्ने, श्रममूलक कृषि, रोजगारी वृद्धि, गैर कृषि क्षेत्रमा कम लगानीबाट बढी रोजगारी सिर्जना गर्ने, घरेलु तथा साना उद्योगहरूको विकास गर्ने, ग्रामीण जनताका आय अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकतामा राखेको थियो पाँचौँले है। छैटौँ योजना 2037-38 देखि 2041-42। छैटौँ योजनाले तीव्र आर्थिक वृद्धि हासिल गर्ने, तीव्र आर्थिक वृद्धि, रोजगारी सिर्जना गर्ने, जनताको न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने उद्देश्य राखेको थियो। यसको पनि प्राथमिकता के के छन् हेर्नु है। उद्योगको विकास, निकासी व्यापार र पर्यटन विकास, प्राकृतिक स्रोत र सम्पदाको संरक्षण र जलस्रोतको विकासलाई प्राथमिकतामा दिएको थियो। ल अब हामी सातौँ योजना हेरौँ, 2042-43 देखि 46-47। सातौँ योजनाले छैटौँ योजनाका कार्यक्रमहरूलाई सम्पन्न गर्ने गरी निरन्तरता दिँदै उत्पादन एवं उत्पादनशील रोजगारीमा वृद्धि, उत्पादन एवं उत्पादनशील रोजगारीमा वृद्धि कसले त? सातौँ योजनाले। हेर्नु यो कृषि, वन सम्पदा, भू संरक्षण, जलस्रोत, उद्योग, निकासी व्यापार, पर्यटन विकासलाई प्राथमिकतामा राखी राष्ट्रिय आर्थिक एकीकरण र विकेन्द्रीकरण। हेर्नु विकेन्द्रीकरण कुन योजनादेखि कार्यान्वयनमा रहेको छ? विकेन्द्रीकरणको अवधारणा भने साथै हामीले सातौँ योजना है। आठौँ योजना हेर्नुहोस्, 2049-50-50 देखि 2053-54। आठौँ योजना बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि तर्जुमा गरिएको पहिलो आवधिक योजना। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि तर्जुमा गरेको पहिलो आवधिक योजना कुन हो भन्यो भने आठौँ योजना। कहिलेदेखि कहिलेसम्म? 2049-50 देखि 53-54सम्म। यस योजना आर्थिक सुधारको महत्त्वपूर्ण मुद्दाहरूलाई अघि सारेको थियो। यसले के के गरेको थियो भने दिगो आर्थिक वृद्धि, गरिबी निवारण गर्ने पहिलोचोटि कुन योजना त? आठौँ योजना है। गरिबी निवारण गर्ने उद्देश्य हेर्नु यहाँ, क्षेत्रीय असन्तुलन घटाउने प्रमुख उद्देश्यहरू यसको रहेको थियो। नवौँ योजना, नवौँ योजनाले 20 वर्ष दीर्घकालीन विकास अवधारणासँग तादात्म्यता कायम गर्दै गरिबी निवारणलाई एकमात्र उद्देश्यको रूपमा अङ्गीकार गरेको हेर्नु है। 20 वर्ष दीर्घकालीन विकासलाई अवधारणासँग तादात्म्यता कायम गर्दै गरिबी निवारण एकमात्र उद्देश्य राखेको कुन योजना हो त? नवौँ योजना। यसले के केलाई प्राथमिकतामा राखेको थियो हेर्नुहोस्, कृषि तथा वन जलस्रोत, ऊर्जा, मानव संसाधन, सामाजिक विकास, औद्योगिकीकरण, पर्यटन विकास, अन्तर्राष्ट्रिय व्यापार तथा भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेको थियो। दशौं योजना हेरौँ है, 2049-60 देखि 59-60 देखि 63-64सम्म। यस योजनाले सरकार, स्थानीय निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र र नागरिक समाजको संयुक्त सहभागितामा स्रोत साधनहरूको समुचित परिचालन गरी गरिबी घटाउने उद्देश्य लिएको थियो। भनेपछि यो आठौँ योजनादेखि चाहिँ गरिबी, आठौँमा गरिबीको अवधारणा आयो गरिबी निवारणको होइन, नवौँमा त्यसपछि यसलाई एकमात्र उद्देश्य लिएर गऱ्यो, त्यसपछि दशौँ योजनाले पनि यसलाई निरन्तरता दिँदै आयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। के छ भने कृषिको व्यवसायीकरण, महिला सशक्तिकरण, लैङ्गिक समानता, समावेशीकरण, डिजिटल तथ्याङ्कीय भूसूचना प्रणाली, सामुदायिक वन व्यवस्थापन जस्ता विषयहरू यस योजनामा उल्लेखनीय पक्षहरू रहे। यसमा नयाँ पक्षहरू के के देखियो त हामीले महिला सशक्तिकरण, लैङ्गिक समानता, समावेशीकरण जस्ता विषयहरू दशौं योजनाले समेटेको पाइयो। 11औं योजना 2064-65 देखि 66-67सम्म। अघिदेखि के भने हामीले 15वटा योजनाहरूमध्ये 10वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय भन्यौँ। त्यसमध्ये दोस्रो योजना त्रिवर्षीय र त्यसपछि 11औं, 12औं, 13औं, 14औं, 15औं पनि त्रिवर्षीय गरी जम्मा 5वटा त्रिवर्षीय योजनाहरू हामीले अघि नै भनिसक्यौँ है।
11औं योजना अब यो पनि त्रिवर्षीय नै हो। यस योजनाका प्राथमिकताका क्षेत्रहरूमा भौतिक संरचनाको पुनर्निर्माण, पुनर्स्थापना, सामाजिक एकीकरण, समावेशीकरण, मानव संसाधन विकास रहेका थिए। अब हेर्नुहोस् 12 योजना 2067-68 देखि 69-70 सम्म 12 योजनाले रोजगार केन्द्रित समावेशी तथा समन्वयक आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, दिगो शान्ति स्थापना गर्ने एवं आम जनताको जीवनमा परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाउने उद्देश्य लिएको थियो। अब यसमा के थियो भने सम्पूर्ण सन्तुलित विकास, रोजगारी सिर्जना, आर्थिक वृद्धि, समावेशीकरण, सुशासन र वातावरण संरक्षणलाई प्राथमिकता राखिएको 12 योजनाले है। 13 योजनामा हेर्नुहोस् 2077-71 देखि 72-73 सम्म 13 योजनाले नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सोचसहित हेर्नु यहाँ महत्त्वपूर्ण कुरा के छ भने 13 योजनाले चाहिँ नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सोच कुनले राखेको थियो त? 13 योजनाले है। यो हेर्नु होला। अब अर्को हेरौँ 14औं योजना 2073-74 देखि 75-76 सम्म नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको यो 14औं योजना सङ्घीय स्वरूपको शासकीय व्यवस्थालाई मार्गदर्शन गर्ने प्रथम योजना है। अघि हामीले बहुदलीय पछि कुन स्थान कुन थियो त 8औं योजना भनेपछि यो संविधान जारी भएपछि नेपालको संविधान जारी भएपछिको प्रथम योजना भनेको 14औं योजना हो है। यस योजनाले स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गरी त्यसलाई सामाजिक लोक कल्याणकारी हो, सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने, मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने लक्ष्य लिएको थियो। यो हेर्नु होला है। अब हामी भर्खरै मात्रै होइन तर्जुमा भर्खरै मात्रै कार्यान्वयन भइसकेको, कार्यान्वयन सकिसकेको 15औं योजना 2076-77 देखि 80-81 को हामी हेर्छौँ। दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याएको 15औं योजनाको नतिजा मिश्रित रहेको छ है। हामी अब यसमा यो विभिन्न यसको के के कारणले हामीले यो लक्ष्यहरू प्राप्त गर्न सकेनौँ, विभिन्न हामी कारणहरू देखाउँछौँ। यो कोभिड-19 महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पारेको कुराहरू छ होइन। यो विभिन्न कारणहरू छन्। सङ्क्रमण नियन्त्रणका लागि गरिएको बन्दाबन्दी, सामाजिक दूरी कायम गर्नुपर्ने व्यवस्थाले अर्थतन्त्रको सबै क्षेत्रको उत्पादन तथा रोजगारी प्रभावित भई आर्थिक गतिविधि उल्लेख्य रूपमा घट्न पुग्यो। आपूर्ति श्रृङ्खला अवरुद्ध भयो। मुलुकको समग्र विकास प्रयास र उपलब्धिमा अपूरणीय क्षति पुग्यो जस्ता विषयहरू छ। अब हामी यसो कम्पेयर त 15 योजना के के उपलब्धि भयो र 16 योजना के के लक्ष्य राखेको छ, हामी यसलाई विस्तृत रूपमा नै हेर्नेछौँ। हामीले यसलाई विस्तृत रूपमा हेर्ने नै छौँ। ल हामी अघि बढ्छौँ। यो हेर्नु होला है, यहाँ लक्ष्य प्रगति कति के भयो भन्ने कुराहरू छ। थोरै यहीँ राखिदिएको छु, हजुरले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। ल अब हामी यो दीर्घकालीन सोच छ, दीर्घकालीन सोच पनि कतिको महत्त्वपूर्ण छ हजुरलाई थाहा छँदैछ होइन। दीर्घकालीन सोच 2100, यसका लक्ष्यहरू के के छन्, यसको सोच के छ हजुरलाई थाहा छँदैछ। दीर्घकालीन सोच 2100 यहाँ छ है। दीर्घकालीन विकास रणनीतिको माध्यमबाट सबै प्रकारको विभेद, बहिष्करण एवं वञ्चितीकरणका अवशेष, विकासका अवरोध समाप्त गरी। ल हामी एउटा दीर्घकालीन सोच हेर्छौँ। दीर्घकालीन सोच के छ 2100 को त? समृद्ध नेपाल सुखी नेपाली। हामी जहिले भन्छौँ समृद्ध नेपाल सुखी नेपाली है। हाम्रो दीर्घकालीन सोच 2100 को यो सोच हो। समुन्नत, स्वाधीन र त्यसलाई डिस्क्रिप्टमा भने चाहिँ स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहित समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक बनाउने हाम्रो सोच रहेको छ। दीर्घकालीन राष्ट्रिय लक्ष्य हेर्नु दुईटा छ, समृद्धि र सुख। समृद्धिका चारवटा छन् भनेपछि सुखका छवटा छन्। यो याद गर्नु होला है, महत्त्वपूर्ण हुन्छ। सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पुनः उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। सुखका पनि छवटा लक्ष्यहरू छन्, सरसर्ती याद गर्नु होला है। परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान है।
ल हेर्नुहोस्, अब यो टेबल हामीले छुट्याउनुहुन्न है। अगाडि कति पढ्नुभयो कति बुझ्नुभयो, अगाडिकोमा के के ध्यान दिनु होला, अनि त्यो योजनाहरू कहिलेदेखि कहिलेसम्म कुन कुन योजनाहरू प्लान होलिडेको रूपमा रहे हैन, कुन योजनामा के प्राथमिकताको विषय थियो र ती विषयहरूलाई ध्यान दिएपछि हामीले महत्त्वपूर्ण कुरा भनेको यो चाहिँ हामीले अध्ययन गर्नै पर्ने हुन्छ। दीर्घकालीन सोच 2100 को हामी धेरै जस्तो 15 योजनाको लक्ष्यहरू मात्रै हेर्छौँ अनि इक्जाममा सोधिन्छ आर्थिक वृद्धि दर, दीर्घकालीन सोचका अनुसार आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेपछि हामी अहिलेको यो 16 योजना कति लिएको छ 7.3 मा ट्याक्क टिक लगाइदिन्छु, हाम्रो सकियो, माइनसमा हामी गयौँ। त्यसैले यसमा ध्यान दिनु होला। हेर्नुहोस् आर्थिक वृद्धि सबै पढ्नु पर्दैन है, मैले के के पढ्नुपर्छ भन्ने कुराहरू यहाँ राखिदिएको छु। आर्थिक वृद्धि दर हेर्नुहोस् कति पुरानो लक्ष्य छ भने अब 2079-80 को प्रगति पनि हेर्नुहोस् है 3.5, कति प्रतिशत पुरानो लक्ष्य छ 10.5% पुरानो लक्ष्य छ। यो दीर्घकालीन सोच 2100 को अध्ययन गर्दैछु है, नझुक्ने होला। 10.5% पुरानो लक्ष्य छ। अर्को कुरा प्रति व्यक्ति राष्ट्रिय आय अहिले 1456 अमेरिकी डलर छ र कति पुरानो लक्ष्य छ 12,100 अमेरिकी डलर है 2100 सम्म। तिनमा नै हेर्नु गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुन गरिबी, त्यही पनि निरपेक्ष गरिबी। अहिले अब 2079-80 को प्रगति हेऱ्यौँ भने 20.3% छन्, यो 2100 सम्म 0% पुर्याउने यो लक्ष्य रहेको छ है निरपेक्ष गरिबी चाहिँ। अब अरू हामीले यो विद्युत हेर्नु, विद्युत उत्पादन जडी क्षमता कति पुर्याउने लक्ष्य छ भने 79-80 को प्रगति 2877 छ भने 40,000 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। विद्युतमा पहुँच प्राप्त परिवार कति प्रतिशत, यो 100% पुर्याउने लक्ष्य रहेको छ। यो हामीले कति चाहिँ पुर्याउने लक्ष्य छ त्यो चाहिँ एकदमै हेरौँ है, मैले बारम्बार भन्छु। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य छ, यो पनि 100 नै छ। यसलाई फरकै टेबल बनाउनु होला है आफूले, अनि यो पढ्नुपर्ने जति चाहिँ अध्ययन गर्नु होला। अनि अर्को महत्त्वपूर्ण भनेको अपेक्षित आयु कति प्रतिशत पुर्याउने लक्ष्य, कति वर्ष त 80 वर्ष पुर्याउने लक्ष्य छ है। यो 16 योजनाले अनि दिगो विकासका लक्ष्यले यो फरक फरक छ, त्यसैले यो दीर्घकालीन सोचले चाहिँ 80 वर्ष पुर्याउने लक्ष्य छ है। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 20 जना पुर्याउने लक्ष्य रहेको छ। अहिले 79-80 को प्रगति हेर्नु भने 151 जना छन्। साक्षरता दर हेर्नु 5 वर्ष माथिको 2100सम्म 99% पुर्याउने लक्ष्य छ। अब हेर्नु तपाईँले यो शिक्षा सेवा यताउतिहरूको तयारी गरिराख्नुभएको छ भने यो उच्च शिक्षामा कुल भर्ना दर अनि यो शिक्षासँग सम्बन्धित कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य छ भने 0.99 सूचाङ्क पुर्याउने लक्ष्य रहेको छ। मानव विकास सूचाङ्क 0.760 पुर्याउने लक्ष्य रहेको छ। यहाँ यो स्रोतहरू पनि यहाँ खुलाइदिएको छ है, यो कहाँबाट भन्नु होला, यो मैले राष्ट्रिय योजना आएकै उयोबाट ल्याएको यो सोह्रौ योजना PDF हो। ल अब हामी मूल विषयमा प्रवेश गऱ्यौँ। आजको महत्त्वपूर्ण सबैभन्दा विषय यो सोह्रौ योजनाको सोच, उद्देश्य, रणनीति, हामी यो तिनवटा अध्ययन गर्छौँ। यो यदि तपाईँहरूले खरिदार, सुब्बा, अधिकृतहरू, शिक्षक सेवाहरूतिर यो लिखिततिर एकदम महत्त्वपूर्ण हुनसक्छ। सोह्रौ योजनाको उद्देश्य के हो लेखिदिनुहोस्, रणनीतिहरू लेख्नुहोस् भनेर 5 जनामा पहिला 15 योजनाको आइबसेकोमा अब सोह्रौ योजनाको आउने उति नै प्रबल सम्भावना रहन्छ। सोच हेरौँ है, सोच मैले अघि नै भने हजुरहरूलाई, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो सोह्रौ योजनाको सोच हो। यसलाई विस्तृत रूपमा भनेको छ, यो अध्ययन गर्नु होला है। मैले उद्देश्य भने, उद्देश्यहरू यो तिनवटा छ, सजिलो पनि छ, याद गर्नु होला है, यति त याद गर्न सक्नुहुन्छ। आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्रौ योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। के के छन् त उद्देश्यहरू? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। यहाँ महत्त्वपूर्ण कुरा दुईटा छन् है, सुशासन कायम गर्नु। पहिलोले के भने सुशासन, दोस्रो स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। दोस्रो के त सामाजिक न्याय। तेस्रो भनेको मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। समृद्धि अगाडि हामीले याद गर्यौँ के छ त यहाँ हाम्रो सोच, सुशासन, सामाजिक न्याय र समृद्धि हो। त्यसलाई नै प्राप्त गर्नको लागि हाम्रो यो उद्देश्यहरू त्यही नै हो हाम्रो। पहिलो हेर्नुहोस् यहाँ सुशासन छ, अर्को सामाजिक न्याय र तेस्रो भनेको समृद्धि हासिल गर्नु। त्यही हो हाम्रो उद्देश्य। त्यसलाई याद गर्नु होला है। अलिकति सम्झिने तरिकाहरू पनि गर्नु होला, सबै याद गर्यो भने सम्झिनु होला कि है, सम्झिने प्रयास गर्नु होला। ल अब समष्टिगत रणनीति, रणनीति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। यो पनि तिन चारवटा छ, चारवटा रहेछ, हामीले यसको नि यादै गर्नुपर्ने हुन्छ यो पनि है। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै सोह्रौँ योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। चारवटा यो हेरौँ है, याद गर्नुपर्ने हुन्छ, मैले सरसर्ती मात्रै भन्दै यसमा केही छैन होइन। विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादक तत्त्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। दोस्रो, सङ्घ, प्रदेश र स्थानीय तह तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। पहिलो के छ? उत्पादन, उत्पादक तत्त्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भने दोस्रो दिगो विकास योजना कार्यान्वयन गर्नेछ। तेस्रो हेरौँ, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। अब चौथो हेर्नुहोस् होला है, अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने। यो चारवटा हेर्नु होला है। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू के के छन् यो सरस्वती यसो हेर्नु होला, तपाईँले बुझ्नु पनि हुन्छ, यो यादै गर्नु पर्दैन होइन, धेरै छन्, सतर्क यसो हेर्नु होला है। ल अब हामी यसको फेरि पाठ हेर्छौँ। सोह्रौँ योजना परिणामात्मक लक्ष्यमा हाम्रो सुशासनका राष्ट्रिय लक्ष्यहरू हेर्छौँ है। के के छन् सुशासनका राष्ट्रिय लक्ष्यहरूमा, कुन कुन चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, सबै हामीले सक्दैनौँ होइन, त्यसै कुन कुन चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ हेर्नु। सुशासनका पहिला हेर्छौँ, हाम्रो तिनवटा कुरा भने सुशासन, सामाजिक न्याय र समृद्धि। अब हामी सुशासनको पहिला हेर्छौँ। सुशासनमा यहाँ हामीले हेर्नुपर्ने भनेको विधिको शासन सूचाङ्कलाई पहिले हेरौँ। 79-80 को स्थिति के छ? 0.52 है। अब 2085-86 को वा सोह्रौँ योजनाको लक्ष्य कति छ? 0.80 पुऱ्याउने लक्ष्य रहेको छ। यो भ्रष्टाचार न्यूनीकरण विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क 52बाट 65 पुर्याउने लक्ष्य। अब अर्को यो चाहिँ हेरौँ, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क, यो हेर्नु होला है, 35 छ अहिले। अब हाम्रो यो भ्रष्टाचार न्यूनीकरण चाहिँ यो 43 पुर्याउने लक्ष्य रहेको छ। त्यसपछि अर्को हेरौँ हामीले विद्युतीय सरकार विकास सूचाङ्क 0.512 छ भने यसलाई हामीले 0.600 पुर्याउने हाम्रो लक्ष्य रहेको छ। निर्वाचनमा मतदाताको सहभागिता कति छ त अहिले हेर्नु त 62% रहेको छ है मात्र। अब यसको हाम्रो लक्ष्य भनेको सोह्रौँ योजना लक्ष्य 85% पुर्याउने लक्ष्य। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भने मैले च्यानल सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, कुनै जिज्ञासाहरू भयो भने हाम्रो कमेन्ट बक्समा छोड्नु होला। र हाम्रो फेसबुक पेज गिरी लोकसेवा प्रिपरेसन बाई गिरी धिरेन्द्रमा जोइन हुनुहोस्। कुनै समस्याहरू भयो भने giridhirendra71@gmail.com मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक धिरेन्द्र गिरीमा पनि जोइन भएर विभिन्न प्रश्नहरू, आफ्नो सवालहरू राख्न सक्नुहुनेछ। अब हामी यो सुशासनका राष्ट्रिय लक्ष्य, यो सामाजिक न्यायका राष्ट्रिय लक्ष्य एकदम महत्त्वपूर्णहरू है, समृद्धिका राष्ट्रिय लक्ष्य, आर्थिक वृद्धि दर, प्रतिव्यक्ति आय कति पुर्याउने लक्ष्यहरू हामी नेक्स्ट भिडियोमा चाँडै नै लिएर आउनेछौँ। यो भिडियोमा यति नै र अन्य फेरि हामीले यो सरस्वती अरूभित्रको कुरा के के पढ्नुपर्छ भन्ने कुरा हामीले लिएर आउनेछौँ। यो भिडियोमा यति नै। हस्त, धन्यवाद।